नमस्ते गर्न चाहन्छु। आज एउटा भिडियो तपाईको माझमा लिएको छु। कमेडी च्याम्पियनका विजेता भनेर चिनिएका हिमेश पन्तले सामाजिक सञ्जालमा बधाई भन्दा पनि धेरै गाली खाएको देखिएको छ। जस्तै तपाईहरुले हेर्न सक्नुहुन्छ, यहाँनिर हिमेश पन्तले पाए यस्तो गाडी कति पर्छ मूल्य हेर्नुहोस् भन्ने प्रसङ्गमा यहाँ विशेष गरी बधाईको शब्द होइन कि यहाँ गालीका शब्दहरू युज भएको हामी देख्न सक्छौँ। जस्तै म तपाईँलाई देखाउँछु, हेर्नुहोस्, यो समाचार भए लगत्तै आउट भए लगत्तै यहाँ 910 जनाले लाइक गरेका छन् र यहाँ कमेन्टमा हेर्ने हो भने धेरैले यहाँ गाली गरेका छन्, उहाँलाई बधाई होइन कि गाली गरेका छन्, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ जीवनजीले भन्नुभएको छ, साले घुसले जितेको नि के को जित, बरु हार्नु नै बेस, 25 लाख त खर्च गरेको थिइस् होला जित्नलाई भनेर यो पनि एउटा बधाई नभएर गालीको रूपमा प्रस्तुत भएको छ। र सायद यो मुला चाहिँ हिमेश पन्तकै समर्थक होला। र अर्को हेर्नुहोस्, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, साजनजीले लेख्नु भएको छ, के लेख्नु भएको छ तपाईँले पनि पढ्नुहोस्। यो यसले पाउने नै होइन, म यसको कमेडी हेरेँ भने हाँसभन्दा धेरै रिस उठ्थ्यो। 10बाटै आउट हुनुपर्ने मान्छे भोटले होइन सेटिङले विनर बनायो यसलाई। सुमन कार्की योभन्दा धेरै राम्रो थियो। सुमन कार्कीले खबुपु यसरी सुमन कोइराला खबुपु धेरै राम्रो थियो, यो पन्तको राम्रो थिएन कमेडी भनेर उहाँले पनि लगभग उहाँको जितेको विरोध नै गर्नुभएको छ, उहाँ असन्तुष्ट हुनुहुन्छ। र मगर्नी मायाबाट आएको छ, हेर्नुहोस् त, धेरैभन्दा धेरै गाली खाएका छन् हिमेश पन्तले। जितमा बधाई पाउनु त कहाँ सका गाली खाएका छन्। यस्तो गाली खाई खाई गाउनु गाडी पाउनुभन्दा त नपाएकै राम्रो। बरै यहाँ हिमेशको शुभचिन्तकहरू कोही छैनन् कि क्या हो? अनि कसले गरेको भोटले विजेता भएको होला, बुझ्न नसकेको कुरा म सोझिले भन्नुभएको छ। अवश्य पनि हिमेश पन्तको धेरैभन्दा धेरै यहाँ विरोधीहरू देखिएका छन्, किनकि यो हिमेश पन्तले जित्ने नै होइन, किनकि हिमेश पन्तको कमेडी राम्रो थिएन भन्ने कुरा दर्शकहरूबाट आएको छ। र कस्तो मान्छेले जित्यो यार, कमेडी बोल्ने गर्ने जस्तो लाग्छ यो त भन्नुभएको छ बद्री राउत छेत्रीजीले। र अर्को एक बहादुर गाहा मगरले भन्नुभएको छ, साले चोरहरू फटा गरी लगे, के भन्नुभएको उहाँले, ए साले चोरहरू फटाइ गरी लागि भिराइदिएको भन्नुभएको छ। उहाँले पनि गाली नै गर्नुभएको छ। र अर्को तेजेन्द्र कुमार पुन मगरजीले पनि भन्नुभएको छ, नपाउनेले पाएपछि जति सुखी होस् भन्नुभएको छ। महेश पुनले रिप लेख्नु भएको छ। मिलन राईले 5 रुपियाँ मात्र लेख्नु भएको छ। हेर्नुहोस् त कति धेरै विरोधी, अहिलेसम्म एकजना मात्र उहाँको समर्थक देखियो। गाडी पाएर के गर्नु हजुर, कर तिर्न सक्नु पर्यो नि लेख्नु भएको छ उहाँले पनि। र दिनेश सारू मगरले अर्को स्क्रिनसट गरेर पठाउनु भएको छ, उहाँ पनि विरोध नै हुनुहुन्छ। बसन्त जीवन विरोधी नै हुनुहुन्छ। नरेश मगरले भन्नुभएको छ, पायो पाउन त तर अर्थविहीन भयो भन्नुभएको छ, उहाँ पनि विरोध नै गर्नुभएको छ।
लुटेको गाडी किन, ए सरी, लुटेको गाडी किन देखाएको, त्यो गाडी महत्त्व नै छैन, महत्त्व त्यो गाडीको महत्त्व नै छैन भन्नुभएको छ। अलिकति यहाँ शब्द अस्पष्ट लेख्नु भएको छ। उहाँ पनि असन्तुष्ट हुनुहुन्छ उहाँले जितेकोमा। गाडी दिनुभन्दा नोट दिँदा राम्रो हुन्थ्यो भन्नुभएको छ। यहाँ चाहिँ एउटा आफ्नो कुरा व्यक्त गर्नुभएको छ। यस्तो कबाडी कमेडी च्याम्पियन रे, त्यही न टाइना टुईको कमेडी, जसको क्षमता छ त्यो हुँदैन, सब चोरहरू सोझा साझा जनतालाई धुत्नेहरू अर्को वर्ष हेरौँ ल कसरी चल्दो रहेछ त्यसको बाउको कमेडी च्याम्पियन भन्नुभएको छ। उहाँ पनि असन्तुष्ट हुनुहुन्छ। अहिलेसम्म दुईवटा मान्छे भेटिनु भयो, राम्रो छ बिमाकार भन्नुभएको छ उहाँले। पाउने ठुलो कुरा होइन, लुटेराहरूको चाल हो भन्नुभएको छ। उहाँ पनि असन्तुष्ट जनाउनु भएको छ। एकजना साथी 2 रुपियाँ लेख्नु भएको छ, उहाँ पनि असन्तुष्ट जनाउनु भएको छ। पाउने ठुलो कुरा होइन, लुटेराहरूको चाल हो, उहाँ पनि त्यही लेख्नु भएको छ। बधाई छ क्षमता भन्दा पनि जातीय ममताको कारणले पाएकोमा भन्नुभएको छ। उहाँ पनि असन्तुष्ट जनाउनु भएको छ। धाँधली पक्षपाती र कमेडियन थुक नालायक जजहरू भन्नुभएको छ। उहाँ पनि असन्तुष्ट हुनुहुन्छ। त्यस्तो मुला 21 लाखको गाडी रे, उहाँ पनि असन्तुष्ट हुनुहुन्छ। हेर्नुहोस् त कति धेरै गाली खानुभयो। त्यही भएर कमेडी च्याम्पियन जुन जित्नुपर्ने खबपु कि त सुमन कोइरालाले थियो, तर हेमेश पन्तले अलिकति जित्दाखेरि चारैतर्फबाट विरोध आउँदाखेरि मैले यो कमेन्ट आज तपाईँको माझमा जस्ताको तस्तै प्रस्तुत गरेको छु। हेरिदिनु भएकोमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद।